सूर्यास्त भइसकेपछि झुक्किएर पनि कुनै पनि व्यक्तिहरूलाई घरभन्दा बाहिर दिँदै नदिनुहोस्। यी चार चिज जसले तपाईँको दुर्भाग्य निम्त्याउनेछ, घरमा बसेको सह पनि जानेछ र व्यक्तिहरूलाई आर्थिक सङ्कटको सामना गर्नुपर्ने स्थिति रहन सक्दछ मित्र अनि महानुभावहरू। किनकि घाम अस्ताए भनेपछि एउटा समय परिवर्तन भयो, जसलाई एउटा साँझको समय भनिन्छ। साँझको समयमा जुन हिरण्यकश्यपलाई पनि भगवान विष्णुले जुन मार्नु भएको थियो भन्ने कुराहरू पनि रहेको छ। यो अब दैत्यलाई एउटा मारेर देवताहरूलाई खुसी तुल्याएको समयमा यदि तपाईँले दिनुभयो भने कुनै पनि चिजहरू भने त्यसमा सह बस्दैन, बसेको धनलाई चलाउनु भयो भने स्थिर लक्ष्मी रहँदैन, धन नाश हुन्छ भन्ने पनि शास्त्रीय विधान पनि रहेको छ। त्यसैले यी चार चिजहरू ती के के हुन् म अन्तिमसम्म बताउनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला। जुन पहिलो नम्बरमा रहेछ दुधजन्य वस्तुहरू, दोस्रो नम्बरमा रहेछ नुन, तेस्रो नम्बरमा रहेको छ त्यस्तै गरेर जुन चिनी पनि दिनु हुँदैन र चौथो नम्बरमा रहेको छ अन्तिम रहेको छ यो समयमा भने धन पैसाको कारोबार गर्दै नगर्नुहोला। तपाईँको लागि घरमा बसेको सह पनि उसै व्यक्तिसँग जाने गर्दछ, त्यसैले सावधान रहनुहोला। राधे।